नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। पेट्रोल छर्केर 3 दिनमा 3 जनाले गरे आत्मदाह प्रयास, 2 जनाको गयो ज्यान, एकको अवस्था गम्भीर, सरोकारवाला चिन्तित। वर्षासँगै बुटवलको ज्योतिनगर र लक्ष्मीनगरमा पहिरोको त्रास, पहिरो नजिकका स्थानीयको रातको निद हरायो, आकाशमा बादल मडारिएसँगै मनमा सन्तास। धमाधम धान रोप्दै रूपन्देहीका किसान 72% धान रोपाई सकियो। सिँचाइ हुने क्षेत्रमा धान रोपाई सकिँदै मर्सुवार क्षेत्रमा भने बाँकी। भेनेजुएलामा विनाशकारी भूकम्प, ज्यान गुमाउनेको संख्या 4000 नाग्यो, 16,000 बढी घाइते, घाइतेको उद्धारमा समस्या। र फिफा विश्वकप फुटबल 2026 जारी। आइतबार बिहान नर्वे र इङ्ल्यान्ड तथा अर्जेन्टिना र स्विजरल्यान्ड सेमिफाइनलका लागि प्रतिस्पर्धा हुँदै।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब समाचार विस्तारमा। पेट्रोल छर्केर पछिल्लो 3 दिनमा 3 जनाले आत्मदाह प्रयास गरेका छन्। पेट्रोल छर्केका मध्ये 2 जनाको ज्यान गएको छ, एकको अवस्था भने गम्भीर रहेको छ। यसले सरकारवाला चिन्तित बनेका छन्। काठमाडौँको बुद्धनगरमा शनिबार आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका व्यवसायी आश्विन राउतको मृत्यु भएको छ। 45 वर्षीय राउतले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाउनु भएको थियो। पारिवारिक विवादका कारण व्यवसायी राउतले आफ्नै शरीरमा आगो लगाइएको देखिएको प्रहरीको भनाइ छ। त्यस्तै बिहिबार मुगुका गणेश नेपालीले नगर प्रहरीसँग विवाद भएपछि आफ्नै शरीरमा आगो लगाउनु भएको थियो। उहाँको शुक्रबार उपचारका क्रममा वीर अस्पतालमा मृत्यु भएको छ। त्यस्तै शुक्रबार सर्लाहीका विवेक मण्डलले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाउनु भएको थियो। सर्लाहीको गौटेता नगरपालिका 10 का 35 वर्षीय विवेकलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। उहाँको अवस्था पनि गम्भीर रहेको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 15 का वडा सदस्य लेखनाथ बुढाथोकीले उपमहानगरपालिकाका शिक्षा अधिकृत अजय बोहराको शरीरमा मोबिल खनाएर दुर्व्यवहार गर्नुभएको छ। घोराई 15 स्थित पद्मोदय पब्लिक नमुना मावि भरतपुरको व्यवस्थापन समितिको निर्वाचन नरोकेको भन्दै उहाँले शनिबार बिहान विद्यालयको गेट नजिकै मोटरसाइकलमा सवार बोहरालाई मोबिल खनाइदिनु भएको थियो। बाटोमा मोटरसाइकल रोकेर बुढाथोकीले बोहराको शरीरमा प्लास्टिकको बोतलबाट मोबिल खनाउँदै अन्तमा बोतल प्रहार गरी दुर्व्यवहार गर्नुभएको थियो। उक्त दुर्व्यवहारको भिडियो बुढाथोकीले आफ्नै फेसबुक पेजबाट सार्वजनिक समेत गर्नुभएको थियो। बुढाथोकीले विद्यालय व्यवस्थापन समितिको निर्वाचन रोक्न माग गर्दै असार 23मा उपमहानगरपालिका कार्यालयमा निवेदन समेत दिनुभएको थियो। निर्वाचन गैरकानुनी रूपमा हुन थालेको दावी गर्दै उहाँले रोक्न माग गर्नुभएको थियो। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै जिल्ला प्रहरी कार्यालय दाङले अनुसन्धान थालेको छ। घटनामा संलग्न पक्षसँग थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वर्षासँगै बुटवलको ज्योतिनगर र लक्ष्मीनगरमा पहिरोको त्रास बढेको छ। पहिरो नजिकका स्थानीयको रातको निद हराएको छ। आकाशमा बादल मडारिएसँगै के हुने हो भन्ने सन्तास फैलिएको छ। एक रिपोर्ट।
जब आकाशमा बादल लाग्छ अनि पानी पर्छ, यससँगै बुटवल उपमहानगरपालिका वडा नम्बर 3 ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका स्थानीयमा तरास मडारिन्छ। त्यसमा पनि मिलनटोल बस्तीका मानिसहरूमा घरबार विहीन पो भइने हो कि भन्ने चिन्ता अझै बढ्छ, किनभने चुरे पहाडको काखमा रहेको यो बस्तीले 2025, 2055 र विशेष गरी 2078 सालमा विनाशकारी पहिरोको सामना गरिसकेको छ, जसले ठूलो भौतिक तथा मानवीय क्षतिको त्रास निरन्तर जगाइरहन्छ। मनसुन नजिकँदै गर्दा यो पुरानो समस्या फेरि एकपटक सबैको चिन्ताको विषय बन्न थालेको छ। ज्योतिनगर र लक्ष्मीनगर क्षेत्रका स्थानीयले धेरै पटक पहिरोकै कारण विस्थापित पनि बनेका छन्। आफ्नो पसिनाको घर साह्रै दुःख गरेर बनाएको दुःख लाग्ने रहेछ। बुटवल 3 मिलनटोलका 85 वर्षीय अमर प्रसाद श्रेष्ठको भनाइरहेको छ। 2032 सालमा पाल्पाको भैरवस्थानदेखि बुटवल आउनुभएका श्रेष्ठसँग पटक पटक आएको पहिरोले दिएको दुःख ताजै छ।
2032 सालदेखि बसिरहेको छु। यहाँ प्रत्येक वर्ष वर्षामा पहिरो जाने गरेर गेट बगेर आएर जाने लाने गर्छ। अब त्यसलाई समाधान गर्नु निम्ति हाम्रो उपाय छैन। सरकारबाट निगाह भयो भने परदेखि त्यसको संरक्षण सम्वर्धन गर्यो भने हामी यहाँ बाँचेर बस्न सक्ने स्थिति छ, अन्यथा हाम्रो कुनै उपाय छैन। हजारौँ घर छन् टोलमा, 500-600 घर हाम्रो यो पीडितमा छन्। राज्यलाई त मैले हामी भनिसक्यौँ, यो ठाउँलाई व्यवस्थित गरेर सुरक्षित गराइदिनु हाम्रो त्यही आशा हो। हाम्रोलाई खर्च समाधान गरेर चाहिँ पालन पोषण गर्नुपर्छ भन्ने किसिमको आशा गरेर हामीले पाउने कुरा पनि छैन, पाउँदैनौँ। तर सरकारले निगरानी राखेर यसलाई उत्थान गर्नुपर्छ भन्ने भनेपछि त्यही हामीलाई आशा छ।
मिलनटोलकै दुर्गादेवी पाण्डेको गुनासो पनि उस्तै छ। प्रकृतिले दिएको दुःख सुनाउनु पनि के सुनाउनु, राज्यले नै यसलाई सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। आफ्नो भन्दा पनि सन्तानको बढी माया लाग्ने, उनीहरूलाई केही नहोस् भन्ने लाग्छ।
र अब पनि फेरि बर्खा लागेको हुँदाखेरि हामीलाई एकदम डर छ। यो त्रासलाई मेट्नको लागि अब सरकारले यसलाई धेरै ध्यान दिएर यहाँ कसरी हुन्छ, डाँडो काटेर हुन्छ कि डाँडालाई केही त्यसलाई सम्मो पारेर अथवा पाटा बनाएर हुन्छ कि खेत बनाएर हुन्छ कि यसलाई वृक्षारोपण कुन तरिकाले गरेर हुन्छ कि यसलाई गरोस् भन्ने हाम्रो धारणा छ। हाम्रो माग पनि यो हो। पहिले हामीले यो सही गरेर पनि सबै पठाएकै हो। यसलाई अब सरकारले कसरी गर्ने र यसको योजना कार्यान्वयन गरेर काम गर्नुपर्छ। यो हावातालले काम पनि यहाँ हुँदैन।
ज्योतिनगर क्षेत्रका करिब 351 घरधुरी उच्च जोखिममा छन्। ज्योतिनगर डाँडाको पानीको मुख्य स्रोतलाई सङ्कलन गरी पाइपलाइन मार्फत डाइभर्ट गरेर सिद्धबाबा खोलामा पुर्याउने, आवश्यक स्थानमा ड्याबिङ जाली लगाउने, खोल्साहरू सफा गर्ने, पानीको बहाव व्यवस्थित गर्ने जस्ता काम गरेको बुटवल उपमहानगरपालिका वडा नम्बर 3 का अध्यक्ष विष्णु ढकालको भनाइरहेको छ।
मुख्य गरी हामीले 5वटा काम चाहिँ गऱ्यौँ। एक नम्बरमा हामीले मुख्य मूल पानी, ठुलो मूलको पानी जुन सिधै चाहिँ तपाईँको मिलन टोलमा झर्ने त्यो, जसले मुख्य गरी पहिरो निम्त्याएको थियो, त्यो पानी मूलको पानीलाई हामीले सिद्ध बाबातर्फ चाहिँ फर्कायौँ। पाल्पातिरबाट चाहिँ मसिन लगेर गएर त्यसलाई चाहिँ डाँडै काटेर चाहिँ पानी उता फर्काएपछि धेरै राहत भयो, एक नम्बर। दुई नम्बरमा हामीले मूल पहिरो जाने जुन खोल्सीहरू छ ज्योतिनगरमा, मिलनपथमा जहाँ जहाँ खोल्सी छ त्यहाँ चाहिँ ग्याबिन जालीहरू ठाउँ ठाउँमा लगाएर चाहिँ तपाईँको चाहिँ त्यो पहिरोलाई ह्वात्तै नआउने खालको चाहिँ वातावरण क्रिएट गऱ्यौँ। अहिले पनि गर्दैछौँ त्यो काम। र तेस्रो हामीले वृक्षारोपण गरेर हामीले पहिरो चाहिँ जानबाट रोक्नको लागि हामीले वृक्षारोपण विभिन्न समयमा विभिन्न सङ्घ संस्थाको माध्यमबाट सहयोगबाट हामीले गरेका छौँ भने चौथो नम्बरमा चाहिँ हामीले चाहिँ जुन साना साना मूलहरू थियो विभिन्न ठाउँका मूलहरू, त्यहाँबाट हामीले पाइपलाइन युज गरेर, पाइप युज गरेर त्यही पानी जुन हामीलाई अभिशाप थियो अहिले त्यसलाई हामीले चाहिँ अवसरको रूपमा लिएर त्यसलाई पानी कलेक्सन गरेर टङ्कीमा कलेक्सन गरेर त्यसलाई पानीलाई प्रयोगमा ल्याएका छौँ। र पाँचौँ नम्बरमा भन्नुपर्दाखेरि हामीले अक्सफोर्डबाट चाहिँ युनिभर्सिटीबाट जुन अध्ययन गर्न आएका जुन दुईजना स्कलरहरू प्रोफेसरहरू हुनुहुन्थ्यो उहाँहरूको मद्दतले हामीले विभिन्न पहिरोको क्षेत्रमा यो चाहिँ तपाईँको क्यामेरा फिटिङ गरेका छौँ र समय समयमा हामीले त्यो क्यामेरा चाहिँ निकाल्दै त्यसको चाहिँ चिप्स निकालेर हामीले उहाँ अक्सफोर्ड युनिभर्सिटीको उहाँ स्कलरहरूलाई पठाउँछौँ र उहाँहरूले यो पहिरोको मुभमेन्ट कस्तो छ भन्ने कुरा हामीलाई चाहिँ जानकारी दिनुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ।
ज्योतिनगर पहिरो रोकथाम र नियन्त्रणका लागि वर्षेनी दर्जनौं बैठक, छलफल, गोष्ठी, सेमिनार पनि नभएका होइनन्। पहिरो रोक्न छुट्याइएको सरकारी बजेट पनि प्रयोगमा नआउँदा बुटवलमा पहिरोको जोखिम नघटेको स्थानीयको गुनासो छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बौद्धिक अपाङ्गता भएका बालबालिकालाई समाजको मूलधारमा ल्याउन स्थानीय सरकार, अभिभावक र समुदायबीच बलियो सहकार्य आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। बाल विद्या मन्दिर बुटवलले शनिबार आयोजना गरेको स्थानीय सरकार र अभिभावकका लागि बौद्धिक अपाङ्गता सम्बन्धी अभिमुखीकरण कार्यक्रममा वक्ताहरूले बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई दयाको दृष्टिले होइन, अधिकार र अवसरको दृष्टिले हेर्नुपर्ने बताए। एक रिपोर्ट।
बौद्धिक अपाङ्गता हुनु यी बालबालिकाको दोष होइन, तर समाजको हेर्ने दृष्टिकोण, अभिभावकको पीडा र अवसरको अभावले यिनीहरूको बाल्यकाल अझै पनि असहजतामा बितिरहेको छ। यही यथार्थतालाई परिवर्तन गर्ने उद्देश्यले सुस्त मनस्थिति बाल विद्या मन्दिर बुटवलले शनिबार स्थानीय सरकार र अभिभावकका लागि बौद्धिक अपाङ्गता सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा स्थानीय सरकारका प्रतिनिधि, अभिभावक, अपाङ्गता अधिकारकर्मी र विज्ञहरू एकै ठाउँमा बसेर ती बालबालिकाको भविष्य कसरी सहज बनाउने भन्ने विषयमा छलफल गरे। उनीहरूले बौद्धिक अपाङ्गता भएका बालबालिकालाई दयाको दृष्टिले होइन, अधिकार र अवसरको दृष्टिले हेर्नुपर्ने बताए। विद्यालयका संस्थापक अध्यक्ष लोकनाथ भूषालले विद्यालय स्थापना गर्दाका कठिन दिनहरू सम्झँदै समाजको हेर्ने दृष्टिकोण परिवर्तन गर्न अझै धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। उहाँले धेरै अभिभावकले आफ्ना सन्तानलाई समाजको डरले घरभित्रै सीमित राख्नुपर्ने बाध्यता अझै रहेको उल्लेख गर्दै यस्ता बालबालिकालाई माया, अवसर र आत्मविश्वास दिन आग्रह गर्नुभयो।
यो समावेशी शिक्षा र बौद्धिक अपाङ्गताका समस्याहरूलाई नेपाल सरकारको अपाङ्ग ऐन 2074 र नेपाल संविधानले व्यवस्था, नेपालमा संविधानले व्यवस्था गरे अनुसारको यो आवासीय सुविधा सहितको विद्यालय बनाएको छ ऐनमा। त्यो खालको सुविधा पहुँच धेरै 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 टाढा छ, आवासीय होइन, सामान्य सुविधा पनि प्राप्त हुन अत्यन्त कठिन रहेको छ। र यस सम्बन्धमा स्थानीय पालिकाले आफ्नो बजेट तथा कार्यक्रममा आगामी दिनमा सम्बोधन गर्दै जाओस् भन्ने उद्देश्यले पनि यो अभिमुखीकरण तालिम र हामीले गर्न खोजेका हौँ।
कार्यक्रमका प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले अपाङ्गता भएका बालबालिकाको शिक्षा, स्वास्थ्य, पुनर्स्थापना र आत्मनिर्भर जीवनका लागि स्थानीय सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले समावेशी समाज निर्माणका लागि सरकारी निकाय, विद्यालय र अभिभावकबीच निरन्तर सहकार्य अपरिहार्य रहेको पनि बताउनुभयो।
बौद्धिक अपाङ्गता भएका विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई तिनीहरूको व्यवस्थापन गर्ने अत्यन्त पुनित काम तपाईँले गर्नुभएको छ। यो चाहिँ एउटा ठुलो यज्ञ गरे भन्दा पनि राम्रो काम हो र बुटवल उपमहानगरपालिकाले हामीले सक्दो यसमा प्रयास गरेका छौँ। गत साल दरबन्दी भन्नुभयो, एउटा दरबन्दी होइन है, एउटा दरबन्दी गऱ्यौँ र त्यहाँको आन्तरिक व्यवस्थापनको लागि हामीले मिल्ने सक्ने बजेट छुट्याएका छौँ। त्यसलाई कमी हुन दिने छैनौँ, सक्यौँ भने थप प्रयास गर्नेछौँ।
विद्यालयका प्रधानाध्यापक मिना भूषाल पाठकका अनुसार विद्यालयमा अहिले 92 जना बालबालिकाले दिवा कक्षा मार्फत शिक्षा लिइरहेका छन्। यहाँ उनीहरूलाई पढाइसँगै व्यावसायिक सिप, व्यवहारिक प्रशिक्षण, फिजियोथेरापी र मानसिक स्वास्थ्य सम्बन्धी सेवा प्रदान गरिन्छ। विद्यालयले विद्यालयसम्म आउन नसक्ने करिब 300 जना रूपन्देहीका 5वटा पालिकाका बालबालिकाहरूलाई घर दैलोमै सेवा समेत उपलब्ध गराउँदै आएको छ। कार्यक्रममा सहजकर्ता, समावेशी विकास विज्ञ तथा काठमाडौँ विश्वविद्यालयका प्राध्यापक रमेश बरालले बौद्धिक अपाङ्गता भएका व्यक्तिलाई परिवार, विद्यालय र समुदायको सकारात्मक साथ मिले उनीहरू पनि आफ्नो क्षमता अनुसार समाजमा योगदान गर्न सक्ने बताउनुभयो। उहाँले स्थानीय सरकारले समावेशी नीति र पर्याप्त बजेट मार्फत यस्ता बालबालिकाको भविष्य सुनिश्चित गर्नुपर्ने सुझाव दिनुभयो। अपाङ्ग अधिकारकर्मी देवी बहादुर पोखरेलले अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन अझै चुनौतीपूर्ण रहेको भन्दै स्थानीय तहले यस्ता बालबालिकाको जीवनस्तर उकास्ने कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। धमाधम धान रोप्दै रूपन्देहीका किसान 72% धान रोपाई सकियो। सिँचाइ हुने क्षेत्रमा धान रोपाई सकिँदै मर्सुवा क्षेत्रमा भने अझै बाँकी।
भेनेजुएलामा विनाशकारी भूकम्प, ज्यान गुमाउनेको संख्या 4000 नाग्यो, 16,000 बढी घाइते, घाइतेको उद्धारमा समस्या। र फिफा विश्वकप फुटबल 2026 जारी। आइतबार बिहान नर्वे र इङ्ल्यान्ड तथा अर्जेन्टिना र स्विजरल्यान्ड बीच सेमिफाइनलका लागि प्रतिस्पर्धा हुँदै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। रूपन्देहीका किसान धमाधम खेत रोप्दैछन्। जिल्लामा 72% धान रोपाई सकिएको छ। सिँचाइ हुने क्षेत्रमा धान रोपाई सकिँदैछ भने मर्चुवार क्षेत्रमा अझै बाँकी छ। एक रिपोर्ट।
पर्याप्त वर्षा नभए पनि रूपन्देहीमा धान रोपाईले गति लिएको छ। सिँचाइको सुविधा बढ्दै जाँदा रोपाई नरोकिएको हो। हालसम्म 45,756 हेक्टर क्षेत्रफलमा धान रोपाई सम्पन्न भएको तथ्याङ्क छ। रूपन्देहीमा यस वर्ष 63,550 हेक्टर क्षेत्रफलमा धान खेती गर्ने अनुमान गरिएको छ, जुन कुल लक्ष्यको करिब 72% रोपाई सम्पन्न भएको हो। विशेष गरी बुटवलको मोतीपुर र पत्थरगञ्ज लगायत शुद्धोदन सियारी गाउँपालिकाका अधिकांश क्षेत्रमा किसानले धान रोपाई सकिसकेका छन्। केही किसान मात्रै अन्तिम चरणको रोपाईमा व्यस्त छन्। कुला लाग्ने खेत तथा डिप बोरिङ र लिफ्ट सिँचाइको सुविधा भएका कारण कम वर्षा हुँदा पनि यी क्षेत्रमा रोपाईमा खासै समस्या नभएको हो।
ल हाम्रो यो रूपन्देहीको जुन बुटवल 14मा हामीले रोपाइँ लगभग सिद्धाउनै लगाइसक्नु हो। हाम्रो लास्ट लास्ट हो, अझ एक दुईजना हुनुहुन्छ होला। अन्त कतै पानी नपरे पनि हाम्रोमा चाहिँ पानी पहाडतिर पानी भएपछि कुलोबाट रोपिन्छ, सजिलो हामीलाई रोप्नलाई त केही गाह्रो छैन। अन्त गाह्रो भए पनि कुला लाखान यति सजिलो।
तर जिल्लाको मर्सबार क्षेत्रमा भने अवस्था फरक छ। पर्याप्त वर्षा नहुँदा त्यहाँका किसान अझै आकाशे पानीको प्रतीक्षामा छन्। पानी अभावका कारण कतिपय खेतमा रोपाई हुन सकेको छैन भने केही किसानले ढिलो गरी रोपाई गरिरहेका छन्। जिल्लाको कुल कृषि योग्य जमिन 89,384 हेक्टर रहेको छ। त्यसमध्ये करिब 33,000 हेक्टर अर्थात् 40% क्षेत्रमा मात्र वर्षाभरि सिँचाइ हुने उपलब्ध छ। रूपन्देहीका धेरै स्थानमा कुलो तथा डिप बोरिङ र लिफ्ट सिँचाइ प्रणालीबाट खेतमा पानी पुर्याउने भएकाले पर्याप्त वर्षा नपरे पनि रोपाई कार्य अगाडि बढेको हो। पछिल्लो समयमा वर्षा भएपछि रूपन्देहीको दक्षिणी क्षेत्र मर्सबार क्षेत्रमा पनि रोपाई जारी रहेको कृषि ज्ञान केन्द्र रूपन्देहीले जनाएको छ।
कुल खेतीयोग्य क्षेत्रफल हाम्रो 89,384 हेक्टर हो, जसमध्ये यो वर्ष हामीले झन्डै 63,550 हेक्टरमा चाहिँ धान रोपाइँ हुन्छ भन्ने आकलन गरेका छौँ। र आजको मितिसम्म हेर्दाखेरि चाहिँ कुल धान रोपाइँ हुने क्षेत्रफलमध्ये झन्डै 72%, त्यो भनेको 45,756 हेक्टरमा चाहिँ धान रोपाइँ भइसकेको हाम्रो आँकडा छ। र धान रोपाइँको हेर्दाखेरि चाहिँ अब अहिले वर्षा सुरुमा केही ढिला भए पनि पछि चाहिँ समयमा पानी आएको भएर धान रोपाइँ चाहिँ नर्मल हिसाबले भइरहेको छ। खास गरी चाहिँ पूर्वतिरका पालिकाहरूमा चाहिँ सम्पन्न भइसकेको छ। रोहिणी, उन्सतिया लगायतका पालिकामा चाहिँ अधिकांशमा रोपाइँ सम्पन्न भएको छ। त्यस्तै उत्तरतर्फ पनि धेरैमा रोपाइँ भएको छ भने खास गरी चाहिँ दक्षिणतर्फ भनेको यो मर्चवार क्षेत्र र लुम्बिनी सांस्कृतिक नगरपालिकामा चाहिँ त्यहाँ चाहिँ ढिला रोप्ने भएको भएर त्यहाँ चाहिँ कम रोपाइँ छ। नभए समग्रमा रूपन्देही जिल्लामा चाहिँ धान रोपाइँको अवस्था चाहिँ सन्तोषजनक रहेको छ।
कृषि प्राविधिकहरूले बाँकी क्षेत्रमा पनि वर्षा भइरहेकाले केही दिनमै रोपाई सम्पन्न हुने र उत्पादनमा समेत सकारात्मक प्रभाव पार्ने अपेक्षा गरेका छन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
नेपाल सरकारको खर्च र स्रोत परिचालनमा असन्तुलन कायमै रहेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। किन आयो यस्तो तथ्याङ्क? एक रिपोर्ट। नेपाल सरकारको खर्च र स्रोत परिचालनमा असन्तुलन कायमै रहेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले देखाएको छ। बितेका 3 आर्थिक वर्षको असार 26 गतेसम्मको प्रगति हेर्दा सरकारले लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। चालु आर्थिक वर्ष 2082-83 मा कुल 15 खर्ब 33 अर्ब रुपियाँ प्राप्तिको लक्ष्यमा जम्मा 79.49% अर्थात् 12 खर्ब 18 अर्ब रुपियाँ मात्र सङ्कलन भएको छ। खर्चतर्फ चालु आर्थिक वर्ष 19 खर्ब 64 अर्ब रुपियाँको लक्ष्यमा 79.69% अर्थात् 15 खर्ब 65 अर्ब रुपियाँ मात्र खर्च भएको छ। सबैभन्दा चिन्ताको विषय पुँजीगत खर्च हो। विकास निर्माणसँग प्रत्यक्ष जोडिएको यो खर्च खस्किँदै गएको छ। आर्थिक वर्ष 2080-81 मा 57% रहेको पुँजीगत खर्च चालु आर्थिक वर्षमा घटेर जम्मा 44.51% मा सीमित भएको छ। यसैबीच सरकारको बजेट घाटा पनि उच्च रहेको छ। चालु आर्थिक वर्षमा 3 खर्ब 46 अर्ब रुपियाँ बराबरको बजेट घाटा देखिएको छ। विश्लेषकहरूका अनुसार कर राजस्व र वैदेशिक सहायता परिचालनमा देखिएको कमजोरी र विकास खर्च गर्ने क्षमताको सुस्तताले दीर्घकालीन आर्थिक सन्तुलनमा गम्भीर चुनौती थपिएको छ। बुटवल टुडे टिभीका लागि आर्थिक रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। पेट्रोल छर्केर 3 दिनमा 3 जनाले गरे आत्मदाह प्रयास, 2 जनाको ज्यान गयो, एकको अवस्था गम्भीर, सरोकारवाला चिन्तित। वर्षासँगै बुटवलको ज्योतिनगर र लक्ष्मीनगरमा पहिरोको त्रास, पहिरो नजिकका स्थानीयको रातको निद हरायो, आकाशमा बादल मडारिएसँगै मनमा सन्तास। धमाधम धान रोप्दै रूपन्देहीका किसान, 72% धान रोपाई सकियो, सिँचाइ हुने क्षेत्रमा धान रोपाई सकिँदै मर्चवार क्षेत्रमा भने बाँकी। भेनेजुएलामा विनाशकारी भूकम्प, ज्यान गुमाउनेको संख्या 4000 नाग्यो, 16,000 बढी घाइते, घाइतेको उद्धारमा समस्या। र फिफा विश्वकप फुटबल 2026 जारी। आइतबार बिहान नर्वे र इङ्ल्यान्ड तथा अर्जेन्टिना र स्विजरल्यान्ड बीच सेमी फाइनलका लागि प्रतिस्पर्धा हुँदै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। भेनेजुएलामा आएको विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 4000 नागेको भेनेजुएलाका सरकारले जनाएको छ। यही असार 10 गते आएको भूकम्पका कारण कम्तीमा 4118 जनाको ज्यान गएको पुष्टि भएको छ। त्यस्तै 16,740 जना घाइते भएका छन्। थप हजारौं मानिसहरू बेपत्ता भएकाले खोजी तथा उद्धार कार्य जारी रहेको छ। उद्धार टोलीहरूले अब जीवित व्यक्तिहरूको सम्भावना नरहेको जनाएका छन् भने परिवारका सदस्यहरूले उनीहरूलाई सम्मानजनक संस्कार गर्ने आशामा आफ्नो परिवारका सदस्यहरूलाई भग्नावशेषमा खोज्ने कार्य जारी राखेका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घले भेनेजुएलामा भूकम्प राहत कार्यका लागि झन्डै 30 करोड डलर तत्कालीन अपिल जारी गरेको छ। त्यस्तै अन्तरिम राष्ट्रपति डेल्सीले विदेशमा राखिएको फ्रिज गरिएका सम्पत्ति फिर्ता गर्न आह्वान समेत गर्नुभएको छ। अब खेल अपडेट। फिफा विश्वकप फुटबल अन्तर्गत आइतबार बिहान क्वार्टर फाइनलका दुईवटा खेल हुँदैछन्। आइतबार बिहान 2:45 बजे नर्वे र इङ्ल्यान्ड तथा बिहान 6:45 बजे साबिक विजेता अर्जेन्टिना र स्विजरल्यान्डले खेल्दैछन्। नर्वे पहिलो पटक विश्वकपको क्वार्टर फाइनलमा पुगेको हो। इङ्ल्यान्डले लगातार तेस्रो पटक क्वार्टर फाइनल खेल्दैछ। यसअघि गैराती भएको खेलमा बेल्जियमलाई हराउँदै स्पेन विश्वकप फुटबलको सेमी फाइनलमा पुगेको छ। स्पेनले अब सेमी फाइनलमा फ्रान्ससँग खेल्नेछ। पहिलो क्वार्टर फाइनल खेलमा साबिक उपविजेता फ्रान्सले मोरक्कोलाई 2 गोलले हराउँदै सेमी फाइनलमा पुगेको हो। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। पेट्रोल छर्केर 3 दिनमा 3 जनाले गरे आत्मदाह प्रयास, 2 जनाको गयो ज्यान, एकको अवस्था गम्भीर, सरोकारवाला चिन्तित। वर्षासँगै बुटवलको ज्योतिनगर र लक्ष्मीनगरमा पहिरोको त्रास, पहिरो नजिकका स्थानीयको रातको निद हरायो, आकाशमा बादल मडारिएसँगै मनमा सन्तास।
धमाधम धान रोप्दै रूपन्देहीका किसान, 72% धान रोपाई सकियो। सिँचाइ हुने क्षेत्रमा धान रोपाई सकिँदै मर्चुवार क्षेत्रमा भने बाँकी। भेनेजुएलामा विनाशकारी भूकम्प, ज्यान गुमाउनेको संख्या 4000 नाग्यो, 16,000 बढी घाइते, घाइतेको उद्धारमा समस्या। र फिफा विश्वकप फुटबल 2026 जारी। आइतबार बिहान नर्वे र इङ्ल्यान्ड तथा अर्जेन्टिना र स्विजरल्यान्ड बीच सेमिफाइनलका लागि प्रतिस्पर्धा हुँदै। हवस् त बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।